यसमा विशिष्ट अतिथि, प्रमुख अतिथिको रूपमा पाल्नुभएका मेरो जिल्ला समन्वय समितिको अध्यक्ष मेथुर चौधरीजी, विशिष्ट अतिथिमा पाल्नुभएका नेपाल राष्ट्रिय कल्याण समाजको अध्यक्ष राजेश पासवानजी र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र साथै पाल्नुभएका बालबालिकाहरू, साथै यहाँ उपस्थित महिला तथा सज्जन वृन्दमा यो रामबाबुको तर्फबाट नमस्कार छ, हार्दिक नमस्कार। आज वास्तवमा मलाई धेरै खुसी लाग्यो, किनभने यो संस्थाको जुन अध्यक्ष छ यो मेरो विद्यार्थी हो यो, र मानौँ न यो शिष्यको रूपमा छ, किनभने मात्र चेला र शिष्यमा धेरै अन्तर छ। चेला जुन हुन्छ त्यो गुरुलाई कुन बेलामा त्यो मारिदिन्छ कुनै ठेकान छैन, तर शिष्य जुन छ त्यो गुरुलाई हमेसा बचाउने प्रयास गर्छ र यो शिष्यको रूपमा छ। धेरैपल्ट मसँग आएर सरसल्लाह गर्यो कि सर यस्तो यस्तो छ, कहीँ जाँदाखेरि अपमान पनि पाउँछु, कहीँ जाँदाखेरि सम्मान पनि पाउँछु, के गर्ने? मैले भने अकेला चाहिँ मेहनत गर, तिम्रो पछाडि कोही पनि हुँदैन, एक्लै अगाडि बढ्नुपर्छ। एक्लै अगाडि बढ्यो भने के छ, सारा समाज तिम्रो पछाडि आउँछ, त्यसकारण एक्लै बढ्न प्रयास गर। र यस किसिमले यो एक्लै चाहिँ अगाडि बढ्न थाल्यो। आज वास्तवमा प्रगतिको पथमा छ। मैले धेरै उहाँलाई भने र वास्तवमा यसमा त्यो उद्धार प्रवृत्ति धेरै छ। यो जुन बालबालिकाको जुन यसले एठोट लिएको छ कि यसलाई राम्रो बनाउने, समाजलाई कल्याणको तर्फ लग्ने, यो धेरै अठोट लिएको छ। तपाईँले यो पनि हेर्नुभएको होला वा ठुला ठुला व्यक्तिहरू, र मेरो पनि शुभकामना छ कि श्याम सुन्दरजी यो जुन बाल कल्याणको लागि जुन आफ्नो उद्देश्य राखेको छ त्यो उद्देश्यमा अगाडि बढोस्, मेरो शुभकामना छ। पशुपतिनाथजीलाई पनि म प्रार्थना गर्दछु कि उहाँलाई जीवनमा राम्रो सफलता पाओस् र साथै यो पनि म पनि यो विश्वास दिलाउँछु कि जुन समयमा पनि उहाँलाई जरुरत पर्छ मेरो, म चाहिँ साथ दिनको लागि तयार छु, जुन बेलामा पनि आवश्यकता पर्यो भने। र आफ्नो कला जुन छ श्यामजीको, त्यो कलालाई अगाडि बढाउनु पर्यो। वास्तवमा समाजप्रति धेरै जुन उद्धार छ त्यसलाई जनताको अगाडि ल्याउनु पर्यो, किनभने यो यस किसिमले काम उहाँको छ कि अब जस्तो यो चतुर्भुज क्याम्पसबाट वा यो धेरै स्कुलहरूबाट उहाँले धेरै सहयोग पाउनुभएको छ, किनभने उहाँमा त्यति कला छ, त्यो हिसाबको कला छ कि सबै मानिसले एकदम जोरतोरले चाहिँ उहाँलाई अगाडि बढाइराख्नु भएको।